यहाँ प्रस्तुत भइ नै सकेको छ। मलाई लाग्छ तपाईँ युवा साथीहरूले यसलाई आत्मसात पनि गरिसक्नु भएको छ या गरिरहनु भएको छ। नेपालमा प्राकृतिक साधन स्रोत प्रचुर छ भन्ने कुरा हामी सधैँ भन्दै आएका छौँ, तर त्यसको निम्ति आवश्यक पर्ने राजनैतिक वातावरण, राजनैतिक नेतृत्वको दृढ इच्छा शक्ति र हामीसँग भएको साधन स्रोतको सही सदुपयोग गर्ने सही भिजन, योजना र कार्यक्रम हामी कहाँ अभाव भएको लामो समयदेखि यसैमा नै हो। अहिले बिस्तारै वातावरण नयाँ बनेको छ र तपाईँ युवा साथीहरू जो अहिले 21औं शताब्दीको विज्ञान प्रविधिको विकासलाई पनि नजिकबाट हेर्नु भएको छ, हेर्ने अवसर पाउनु भएको छ, हामीले इन्फ्रास्ट्रक्चर या पूर्वाधार भन्दा खालि भौतिक पूर्वाधार मात्रै होइन, अहिले त इन्फर्मेसन टेक्नोलोजी या डिजिटल पूर्वाधारको विकासले हाम्रो देशको भौगोलिक अवस्था जस्तो छ त्यसमा डिजिटल इन्फ्रास्ट्रक्चर भनेको त्यसमा डिस्टेन्सले पनि माने राख्दैन, त्यसमा वेटले पनि माने राख्दैन, वजन तौलले पनि माने राख्दैन। हामीले विश्वव्यापी रूपमा आफ्नो प्रतिभालाई, आफ्नो पूर्वाधारलाई अगाडि बढाउन सकिन्छ। मलाई लाग्छ तपाईँ युवा उद्यमीहरूले यो क्षेत्रमा पनि तपाईँहरूलाई अवसर पनि छ, सम्भावना पनि छ र हाम्रो देशमा अरू थुप्रै साधन स्रोतको हामी कुरा गर्छौँ। हामीले वाटर रिसोर्सको कुरा, जलविद्युतको चाहिँ अपार सम्भावनाको हामी कुरा गर्छौँ, टुरिज्म विकासको अपार सम्भावनाको कुरा गर्छौँ। हाम्रो भूगोलको अवस्थाको कारणले जडीबुटी र त्यसको प्रशोधनबाट थुप्रै चिज उत्पादन गर्न सकिने पनि कुरा गर्छौँ। तर ती सबैमध्ये देशको लागि, समाजको लागि र हामी सबैको लागि आवश्यक कुरा भनेको कृषि नै हो। कृषिमा आत्मनिर्भर हुने कुरा र कृषिमा आधारित उद्योगहरूको विकास गर्ने कुरा नेपाल र नेपालीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो हामी सबैको लागि ठुलो चिन्ताको विषय हो। 50-60 वर्ष अगाडि हामी खाद्यान्नमा आत्मनिर्भर थियौँ, हामी सबै चिज निर्यात गर्न सक्ने अवस्थामा थियौँ। अहिले हामी त्यसको उल्टो भयौँ भनेर पवनजीले बडो मार्मिक रूपले राख्नुभयो कुरा। यो हामी सबैको निम्ति चिन्ताको विषय हो। किन यस्तो भइराखेको छ? हामी धेरै पढ्यौँ, लेख्यौँ, धेरै जान्ने सुन्ने पनि भयौँ, तर देशको आर्थिक विकासको स्थितिबाट हेर्दा त्यो अगाडि होइन पछाडि गएको देखिनु हामी सबैको निम्ति एउटा ठुलो चुनौती हो। त्यसकारण हामीले जलविद्युतको विकास गर्ने, हामीसँग भएको जलको सही सदुपयोग गर्ने, टुरिज्मको विकासको निम्ति हामीले त्यसलाई आवश्यक पर्ने सबै पूर्वाधारको विकास गर्ने कुरा या हामीसँग जडीबुटी र खनिजहरूको विकास गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर स्ट्रेटेजिकल्ली लङ टर्म चाहिँ नेपाल र नेपालीको हित हेर्दा हामीले कृषिमा नै क्रान्ति ल्याउने कुरा, कृषिमा आधारित उद्योगहरूको विकास गर्ने कुरा नै हाम्रो लागि सस्टेनेबल छ, हाम्रो निम्ति आवश्यक छ। म तपाईँ सबै साथीहरूको यतापट्टि विशेष रूपले ध्यान आकर्षित गर्न चाहन्छु र तपाईँहरू यसमा चिन्तन मनन गर्नुहोस् भन्न चाहन्छु। फेरि एउटा अर्को कुरा चाहिँ के महत्त्वपूर्ण छ भने पैसा कमाउने, सम्पत्ति कमाउने कुरा र देशलाई समृद्ध बनाउने, सुसंस्कृत बनाउने र सभ्य बनाउने कुरा एउटै होइन। पैसा विभिन्न तरिकाले कमाउन सक्छन् मानिसहरूले। अझ भन्ने हो भने नेपालमा अहिले हाबी भएको प्रवृत्ति सर्टकट बाटोबाट दुई नम्बरी तरिकाले चाहिँ छिटो पैसा कमाउने, भ्रष्टाचारद्वारा पैसा कमाउने, ठगी गर्ने, नक्कली माल बनाएर नक्कली माल बिक्री गर्ने र छिटो पैसा कमाउने एउटा यो तरिका, यो एउटा प्रवृत्ति समाजमा कहीँ न कहीँ रहन्छ र हामी कहाँ कतै यस्तै प्रवृत्ति हाबी हुने त होइन भन्ने खतरा पनि बेला बेलामा देखा पर्छ। कारण पैसा कमाउनु या सम्पत्ति कमाउनु सभ्य हुनु होइन। सम्पत्ति कमाउने सम्पत्ति कसरी कमाइन्छ र सम्पत्ति कसरी खर्च गरिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। हामीले समाजलाई सभ्य र सुसंस्कृत बनाउने हिसाबले समाजलाई संसारको अगाडि हाम्रो पहिचान, सकारात्मक पहिचान, आत्मसम्मान प्राप्त हुने तरिकाले सम्पत्ति आर्जन गर्ने कि बदनाम हुने किसिमले सम्पत्ति आर्जन गर्ने, हामी सबैले ढिलो होस्, दिगो होस्, काम राम्रो होस्। मलाई यो कुरा पनि अघि पवनजीले भनेको मैले बडो गहिरो ठाने। हामीले धैर्यता लिनुपर्दछ, दृढता देखाउनु पर्दछ, प्यासन हामीभित्र हुनुपर्दछ र निरन्तर लाग्नु पर्दछ। रातारात या एकै वर्षमा धनी हुन पाइएन भनेर आफ्नो व्यवसाय या आफ्नो अठोट या आफ्नो सपना त्याग्नु हुँदैन। यो धेरै महत्त्वपूर्ण कुरा हो। म अहिले व्याख्या गर्ने समय मलाई भएन। म त्यहाँ के भन्न चाहन्छु भने म आफै कहिलेकाहीँ आफ्नो इतिहासलाई र विगतलाई फर्केर हेर्छु। म साँच्चै नै कास्की जिल्लाको, अघि यहाँ माननीय मन्त्रीजीले अलिकति कुरा राख्नुभयो, ढिकुर पोखरीको एउटा गरिब किसान परिवारमा जन्मेको हो। घरमा खाना लाउन नपुग्ने भएकै कारणले म 8 वर्षको उमेर हुँदा चितवनमा बसाई सरेको हो र मेरो सबै पढाइ लेखाइ हुर्काइ चितवनमा नै भयो, अहिलेको भरतपुर महानगरपालिकामा। एसएलसी गरेर कलेज पढ्दै गर्दा जीवनमा के चाहिँ लक्ष्य लिनु सबभन्दा ठुलो कुरा हो भन्नेतिर हामी त्यहाँ युवाहरूमा अलिकति डिबेट हुन्थ्यो र नेपालमा के आवश्यक छ भन्दा हामी एउटा निष्कर्षमा पुग्यौँ। हामी केही युवाहरू नेपालमा पहिला राजनीतिलाई ट्र्याकमा ल्याउन आवश्यक छ, किनभने राजनीति अरू सबै नीतिहरूको पनि अग्रणी नीति हो। त्यो धमिलियो भने अन्य प्रयासहरू गर्दा धेर थोर त होला, तर अपेक्षित परिणाम प्राप्त गर्न सकिँदैन। किनभने राजनीतिमा हामीले के भन्यौँ भने निरङ्कुशताको अन्त्य हुनुपर्दछ, सामन्तवादको अन्त्य हुनुपर्दछ र त्यसको निम्ति निरन्तर लागेर एउटा बिन्दुमा पुगेर यो देशलाई लोकतान्त्रिक र गणतन्त्रमा पुर्याउने सपना देख्यौँ हामीले। हामी भर्खरको युवा नै थियौँ, अहिले जस्तो तपाईँहरू हुनुहुन्छ त्यस्तै युवा भएको बेलामा त्यो अठोट गऱ्यौँ। त्यो अठोट अहिलेसम्म कायम छ। म तपाईँ युवा साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सपना बनाउनुहोस्, दृढता राख्नुहोस्, लागि पर्नुहोस्, सफलता तपाईँहरूको चाहिँ अगाडि तपाईँहरूलाई चुम्न आइपुग्छ सफलता। म तपाईँहरूले हेर्नुभयो भने साँच्चै नै पहाडमा खाना नपुगेर चितवन बसाइ सरेको परिवारको एउटा बच्चा दुईचोटि त म प्रधानमन्त्री भइसकेँ गणतन्त्र नेपालमा। कसरी यो सम्भव भयो यसो हेऱ्यो भने आफैलाई सपना हो कि विपना जस्तो लाग्छ, तर हुँदो रहेछ। म यस अर्थमा बडो चाहिँ आफूलाई गौरवशाली पनि ठान्छु। मैले युद्धको नेतृत्व गरेँ 10 वर्षसम्म, त्यो पनि नेपालको इतिहासमा कहिल्यै नभएको विद्रोहको रूपमा युद्धको कमान्ड गरेँ, सुप्रिम कमान्डर पनि भएँ। आफैमा यो सबैले अवसर प्राप्त गर्ने र त्यो गर्न सक्ने कुरा पनि होइन, भएको भए त मलाई कसले छोड्थ्यो र बाँकी भयो। त्यसपछि विस्तृत शान्ति सम्झौता मार्फत युद्धलाई शान्तिमा रूपान्तरण गर्ने कुराको पनि मलाई नेतृत्व गर्ने अवसर प्राप्त भयो। यो पनि सबैले सधैँ पाउने कुरा होइन, यो पनि एउटा ठुलो युगान्तकारी कुरा हो। संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समावेशी संविधान निर्माणको नेतृत्व गर्ने अवसर पनि मलाई प्राप्त भयो, यो पनि सानो कुरा होइन। संविधान घोषणा भएपछि देश निर्वाचनतिर जाला कि नजाला भन्ने एउटा डर थियो, मधेस पहाड सबै मिल्ला कि नमिल्ला भन्ने जस्तो स्थिति थियो। त्यसलाई पनि मैले दोस्रो पटक प्रधानमन्त्री हुँदा देशलाई फेरि निर्वाचनतिर लगेर संविधान कार्यान्वयनको एउटा ऐतिहासिक आधारशिला खडा गर्ने अवसर पनि मलाई प्राप्त भयो। एउटै व्यक्तिलाई यति ठुल्ठुला परिघटना भनौँ, यति ठुल्ठुला घटनाहरूको नेतृत्व गर्ने र यत्रो युगान्तकारी परिवर्तनलाई संस्थागत गर्ने अवसर प्राप्त हुनु मेरो लागि धेरै ठुलो गौरवको कुरा हो। म फर्केर हेर्छु कसरी यस्तो भयो होला भन्दा म जति बेला त्यो सपना एउटा देखेर अठोट यो देशको राजनीतिलाई एउटा नयाँ ठाउँमा पुर्याइ छाड्ने अठोट लिएपछि म दायाँ बायाँ फर्केर हेरिनँ। हुन त मलाई कहिले के कहिले के गर्ने मान्छेको रूपमा पनि एक थरीले चित्रित गर्न खोज्छन्, तर म मेरो मूल उद्देश्यबाट कहिले पनि दायाँ बायाँ भएको छैन। युवा साथीहरू, तपाईँहरूले पनि आफूले राम्रो विचार गरेर एउटा उद्यम या एउटा व्यवसाय या एउटा उद्देश्य तपाईँहरूले बनाउनु भयो भने त्यसमा तपाईँ दृढतापूर्वक अडिनुहोस्, सफलता तपाईँहरूको अगाडि आउँछ। म यो भन्न चाहन्छु। र मैले अघिल्लो पटक निर्वाचनको बेलामा अब राजनीतिक स्थायित्व, शान्ति र समृद्धि अबको मेरो सपना हो। मैले अब अन्तिम जीवनको उत्तरार्धतिर आइपुगिएको छ, 5-7 वर्ष, बढीमा 10 वर्षकै होला सक्रिय जीवन भनेको। मेरो अठोट के छ, मैले 74को निर्वाचनमा भने, अस्ति पूर्वाधार समितिमा पनि भने, म अहिले तपाईँ युवा साथीहरूको अगाडि पनि भन्न चाहन्छु कि अब समृद्धि नै हो। देशको आर्थिक क्रान्तिको लागि बाँकी जीवन समर्पित गर्ने मैले अठोट गरेको छु र मलाई विश्वास छ तपाईँ युवा साथीहरूले मेरो यो अठोटलाई साथ दिनुहुनेछ र म तपाईँहरूको विकासको निम्ति मैले गर्न सक्ने, किनकि हाम्रो संविधानले निजी र सार्वजनिक क्षेत्रको सहकार्यको कुरा गरेको छ, सहकारी क्षेत्रको सहकार्यको कुरा गरेको छ, युवाहरूलाई चाहिँ बढीभन्दा बढी रोजगारी सृष्टि गर्ने र उनीहरूको विकास र समृद्धिको कुरा गरेको छ, अनि शिक्षा, स्वास्थ्य, रोजगारीलाई मौलिक अधिकारको रूपमा परिभाषित गरेको छ। त्यस अनुसारका ऐन कानुन बनाउने र ती झन्डै 50-60 लाख युवाहरू जो विदेशमा छन् उनीहरूले त्यहाँ दुःख गरेर, त्याग गरेर, तपस्या गरेर आर्जन गरेको सिप, अनुभव र पुँजीलाई देशको विकासको निम्ति सम्पूर्ण इमान्दारीका साथ र पुरै दृढताका साथ त्यसलाई कार्यान्वयन गर्ने वातावरण बनाउने अठोट मैले लिएको छु। अहिले पनि संविधानले निर्दिष्ट गरे अनुसार कानुन बनेका छैन। जुन कानुनको आवश्यकता छ युवाहरूको विकासको निम्ति, नेपालमा 40% भन्दा बढी युवा छन्, यहाँ तथ्याङ्क आइ नै सकेको छ। यो हाम्रो निम्ति ठुलो मानवीय स्रोत हो, ठुलो शक्ति हो यो। यसलाई ठिक ढङ्गले परिचालन गर्न सकियो। अहिले यो शिखर सम्मेलनमा तपाईँहरू जो उपस्थित हुनुहुन्छ या यो कार्यक्रम देशभरिको युवाहरूले हेरिराख्नु भएको छ, उहाँहरू सबैले एउटा अठोट गर्नुभयो भने ती लाखौँ नेपाली युवाहरू जसले यहाँ पूर्वाधार विकासको अभावको कारणले, यहाँ राजनीतिक स्थायित्वको अभावको कारणले, यहाँ शान्ति र स्थिरताको अभावको कारणले विदेशमा गएर दुःख गरेर चाहिँ मेहनत गरेर धेरै ठुलो त्याग गरेर जे कमाउनु भएको छ, मलाई विश्वास छ हामीले यहाँ काम सुरु गरिदियौँ स्थायित्व र विकासको समृद्धिको त्यो वातावरण बनायौँ भने ती लाखौँ नेपाली युवाहरू छिटोभन्दा छिटो नेपाल फर्कन आतुर हुनेछ। म यहाँबाट ती युवाहरूलाई नेपाल फर्किनुहोस् भन्दिनँ। म नेपाल भएका युवाहरू र हामी सबै राजनीतिक नेतृत्व, सरकार, राज्य सबैले त्यो वातावरण छिटोभन्दा छिटो स्थायित्व र विकासले गति लिने वातावरण बनाऊ, हामीसँग भएको साधन स्रोतको सदुपयोग गर्ने वातावरण बनाऊ। अनिवार्य रूपमा ती लाखौँ नेपाली युवाहरू फेरि नेपालमा आएर यो देशको विकासको निम्ति साँच्चै चमत्कार हुन सक्छ भन्ने मलाई लाग्छ। नेपालको आजको स्थिति हेर्दा 10 वर्षभित्र साँच्चै नेपाललाई विकासको एउटा यस्तो गति पक्रेको देशमा लान सक्ने सबै सम्भावनाहरू छन्। त्यसकारण हामी राजनीतिक नेतृत्वले र अझ मैले अघि भने यति धेरै ठुल्ठुला परिवर्तनको नेतृत्व गर्ने अवसर प्राप्त हुनुको नाताले मैले बाँकी जीवन विकास र समृद्धि, शान्ति र स्थिरता, किनकि मैले धेरै ठाउँमा भन्ने गरेको छु, त्यसो भन्दा कतिपय मानिसहरूलाई अनौठो पनि लाग्छ। हामी बुद्ध जन्मेको देशका वासी हौँ।
बुद्धलाई र बुद्धको शिक्षाहरूलाई, शान्तिका सन्देशहरूलाई स्थापित एउटा त्यस्तो युद्धको कमान्डर, धेरै ठुलो युद्ध लडेको मान्छेद्वारा भएको भन्ने तपाईँ हामी सबैलाई पढ्छौँ इतिहासमा। अशोका थुप्रै युद्ध लडे, आफ्नै आँखा अगाडि हजारौँ हजार मानिसहरू मर्ने मार्ने गरेको लडेको मान्छे नै अन्तत शान्तिको दूतको रूपमा बुद्धका सन्देशहरूलाई स्थापित गर्ने अशोका स्तम्भ हामी लुम्बिनीमा देख्छौँ। त्यस्तोको रूपमा परिणत हुन सक्दो रहेछ। मैले भन्ने गरेको छु, शान्तिको महत्त्व त्यसले नै सबभन्दा धेरै बुझेको हुन्छ जसले युद्धलाई नजिकबाट हेरेको हुन्छ। त्यसकारण शान्ति, स्थिरता र विकासको आवश्यकतालाई सम्बोधन गर्ने कुरा नै आजको मुख्य कुरा हो। हामीलाई ठुल्ठुला दार्शनिकहरूले भन्ने गरेका छन्, संसार हाम्रो हो, युवाहरूलाई सम्बोधन गर्दै संसार तपाईँहरूको पनि हो, तर अन्तिम विश्लेषणमा संसार तपाईँ युवाहरूकै हो, तपाईँहरूकै भरोसामा हामी छौँ भने जस्तै मैले पनि तपाईँ युवाहरूको यो समिटलाई सम्बोधन गर्दै गर्दा समय अभावले धेरै कुरा भन्न नसके पनि मैले भन्न चाहेको कुरा सायद तपाईँहरूले चाहिँ बुझ्नुभयो भन्ने मलाई लाग्छ। हाम्रो भरोसा तपाईँहरूमा छ, तपाईँहरू भविष्य होइन, तपाईँहरू वर्तमान नै हो। तपाईँहरूले एकचोटि अठोट गर्नुभयो, सङ्कल्प गर्नुभयो, अगाडि बढ्नुभयो भने यो देश नयाँ ठाउँमा पुर्याउन ढिलो हुँदैन। यही विश्वास र तपाईँहरूलाई यही सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अभिवादन।